म जेन्जी केटा खोज्नेवाला हो।
कुरा कडायो।
बेबीलाई खोज्नेवाला हो।
यो चाहिँ तुल्लु बेबीलाई खोज्नेवाला रे। तैँले चाहिँ कसलाई खोज्नेवाला होस्? तैँले त अघि एकाउन्टेन्ट खोज्नेवाला हो यो।
ऊ चाहिँ डिओजी नै हो, डिओजी डन है फेरि।
यो क्यामराम्यान चाहिँ चेटी हो है।
ऊ चाहिँ फेरि आरएटी रोडमा हिँड्ने मान्छे हो। ऊ चाहिँ आरओटी रोडमा हिँड्छ है फेरि।
अनि MONKY मन्दरीको बुढी हो है।
कुरा त कडायो त। म चाहिँ के होइन,
उहाँ चाहिँ भैँसी दिदी रोडतिर झोला बोकेर हिँड्छ।
कोही कतै भेट्नुभयो भने सम्पर्क गर्नु होला।
कोही कतै सम्पर्क गर्नु।
कोही कसैले भेट्नु भने मलाई 10 रुपियाँ दिनु ल।
भैँसी यता हुनुहुन्छ, राँगोहरू कता कता हुनुहुन्छ।
नेपाली अलि बोल्न आउनुहुन्न। यो हेलो साथीहरू, नमस्ते, welcome छ गीता भ्लग च्यानलमा तपाईँहरूलाई फेरि। आज धेरै दिनको ग्याप पश्चात फेरि आइसके है तपाईँहरूको माझ। सानो मान्छेहरू, हामी चाहिँ जाँदैछौँ बजारतिर। भिडियो पनि सुरु गरिसक्यौँ बाटैबाट। के छ तपाईँहरूको हालखबर?
हाम्रो त ठिकै छ,
हाम्रो चाहिँ मनमा जे जस्तो भए पनि मुखमा चाहिँ ठिकै छ भन्नु पर्यो।
ठिकै छ।
मनमा त आगो बलिरहेको छ कोही कोही मान्छेहरूको एक प्रकारको, त्यो भन्न मिल्दैन। अनि हामी जस जाँदैछौँ बाबुको फी तिर्नु अनि ढुकुटी उठाउन चलिदिएको बजारतिर। घाम पनि लगाइरहेछ, जाडो पनि बहिरहेछ, के हो यो
दुइटै लागिरहेछ।
दुइटै भइरहेछ हामीलाई चाहिँ। अनि के के हुन्छ हेर्दै जाऊँ है साथीहरू उतैतिर। हेलो हेलो झिटो त नमस्ते बुजु, नाना नमस्ते,
नमस्ते, नमस्कार।
स्वागत छ मेरो भ्लगमा। आज मैले भ्लग बनाउँदै आएँ। भ्लग बनाउँदै आउँदा भन्छन् मान्छेहरू।
आउ चेमके जाजन मैले माकुल किने लुलु आऊ मैले
आ भने जातिस तारिक
माखुल कि भेन भिटामिन देखो पनि कि
अब चाहिँ म्याम भिटामिन दैने सिलाइ हुँदैछ यहाँ मस्तले दमदार तरिकाले। यहाँ हाम्रो बुजु अनि हाम्रो नाना। यहाँ चाहिँ मजाको मगर ड्रेस लगायत सम्पूर्ण सम्पूर्ण कपडाहरू सिलाइ हुन्छ,
भन्ने मलाई लगाइरहेको छ।
आउन सक्नुहुन्छ। के सिलाउँदै हुनुहुन्छ त नाना? के हो यो?
पिको राख्नु लाग्छ, पिको बनाउनु लाग्छ रुमालमा।
पिको बनाउनु लाग्नु रुमालमा नि। कति राम्रो रहेछ त रुमाल।
राम्रो छ यो अमेरिका पठाउने रे।
अमेरिका, आमा अमेरिका जाँदैछ यो कपडा।
हजुर, जर्मन अमेरिका पठाउने रे, उनको सासूहरूलाई पठाइदिने रे।
यस्तो छ, यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू। बुटिक चोलीहरू, यो कति राम्रो चोली छ नि यो नि।
कसैलाई बुटी चोली चाहिएमा यता हामीसँग अर्डर गर्नु होला।
यो सिलसिला यो त अरूको होला नि त, यो त
राम्रो छ। अरू अब अर्डर गरेपछि हामी बनाउन सक्छौँ।
ओगटा जाँगर मालाई घोताउ
अर्डर गरेपछि बनाउन सक्नुहुन्छ यस्तो दामी चोलीहरू सिलाइ।
बधै
ल ल फुपू। अनि स्टिकोटहरू अनि सिङ्गापुरे सेटहरू है, अनि मगर ड्रेसहरू सबै सबै चिजको व्यवस्था छ यहाँ चाहिँ हाम्रो बजु र नानाको पसलमा।
हजुर, बल्ला पुटुकाहरू
अनि म चाहिँ यहाँ ढुकुटी लिन आएको खासमा भन्नुपर्दाखेरि। फाइनल्ली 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 मान्छेहरूको फेस अलि उज्यालो भयो है अहिले चाहिँ। अघिसम्म चाहिँ के के भइरहेको थियो, के के भइरहेको थियो, खास खास के भएको थियो भन्दा यो मान्छेले फी तिरेर बिल नलगेर गएर टेन्सन भएको हो, समस्या समाधान भयो। अब चाहिँ ढुक्क भएर साँझ 1 किलो मासु लगेर पकाएर खानु। यत्रो पब्लिकलाई लिएर आएपछि बल्ल समस्याको समाधान भयो भन्ने कुरा हुन्छ। अनि जहिले पनि मेन हातको चाहिँ यसैको हुन्छ। यो अलिक गुन्डेनी रहेछ कि क्या हो जस्तो लाग्छ।
म पो गुन्डे नि।
यो भिलेन खास यही
भीमसेन खत्रीको बुढी। म भीमसेन खत्रीको बुढी।
यो भीमसेन खत्रीको बुढी हो रे। अस्ति तपाईँहरूले भन्नुहुन्थ्यो नि हस्पिटल गएको हो कि तपाईँहरू रमाइलो गर्न गएको भन्नुहुन्थ्यो त मलाई। लाइभतिर सोध्ने, हँसाउने
जान त अलिअलि रमाइलो गर्न गएको, जान त अलिअलि रमाइलो गर्न गएको, तर
हँसाउने मान्छे। हस्पिटल कति दिन भर्ना हुनु परेको थियो अरे त्यतिखेर?
5 दिन भर्ना भएर दिमाग खराब भएर
अलि दाजु त त्यो भर्ना हुनेवाली है त्यतिखेर कस्तो थियो अहिले कस्तो?
म चाहिँ अहिले चाहिँ पुरै एकदम एकदम
ब्युटिफुल, अहिले चाहिँ ब्युटिफुल भएको छ।
मेकअप सेकअप हानिदिएर
ब्युटिफुल भएर दुब्लो त के साह्रो दुब्लो, झन् सिन्का जस्तो भएको छ यो मान्छे।
ब्युटिफुल भएको छ। झन् भाँचिन लाग्छ अब, सायद भाँचिन्छ पनि होला,
मेरो त एउटा साँप्रा जस्तो पनि छैन यो मान्छे।
सायद अब भाँचिन्छ पनि होला।
अब फेरि चाहिँ किनेको प्यान्ट पनि गाइस के गर्नु, दुई दिनमै तल झर्छ, अब गाह्रो छ।
दिन प्रतिदिन घट्छ जस्तो छ यो मान्छे।
सबै 50 केजी
खासमा हामी मान्छे छिटो जाऊँ होला त्यहाँनिर है।
50 केजी कहाँ जाम होला रे?
हामी चाहिँ मान्छे बितेको ठाउँमा जाने हो रे। हिजो त्यो जो घटना भएको थियो नि, आफ्नो मान्छे पर्ने रहेछन्
अबे हो र, ए हो र, ए ए ए ए ल एकछिन उसो भए त्यो बारेमा पनि एकछिन कुरा गरौँ होला है।
गाउँको के जे भयो
के रे?
खै म कस्तो देखिनुहुन्छ एकचोटि तपाईँले गराउनुहोस् त, कस्तो देखिनुहुन्छ?
जस राम्रै देखिनुहुन्छ। कसको छोरी समाउनु भएको छ त नाना?
पाउनु भएको छैन कि हामीले
मैले खै समाउनु त समाएको माथिबाट भगवान्ले देउताकै छोरी हो, देउताको छोरी हो, नाम पनि देउतै हो।
दिनुभएको देउताकै छोरी हो। यो नानीको नाम चाहिँ यसले राखिदिएको रे देउता, देउता, देउता। फेरि म त फेरि के के पो बोल्छु, फेरि अशुद्ध पनि होला।
अशुद्ध पनि होला, देउता होला है फेरि।
आऊ है गाइजहरू, मेरो आजको मेरो लिडर्सहरू,
दर्शकहरू हो होइन।
लेडिजहरू, जेन्जीहरू, आजको जेन्जीहरूले फेरि
लखन पार्कमा आन्दोलन गर्न आएको केटाहरू नै छैनन् यार।
फेरि
पुरै केटासँग आन्दोलन हो कि?
आन्दोलन गर्न आएको रे, केटाहरू छैन यार रे। लास्टमा त तरिका हो, मार्छन् होला केटीहरूले हँसाएर। यता हेर त, यता हेर, ओ केटाहरू खोज्ने मान्छेहरू यता हेर।
आएको केटै छैनन् यार।
टुल्लु बेबीलाई पाइन्छ भनेर, मैले टुल्लु बेबी पाइन्छ भनेर आएको, टुल्लु बेबी नै
तैँले चाहिँ के खोज्न आस् त?
बेताहरू
छैन।
तैँले चाहिँ बेताहरू।
तिमीले चाहिँ टुल्लु बेबीलाई खोज्न
अँ
गाई
होइन, तिमीहरू तुल्लुको फ्यानहरू हो कि क्या हो?
बिग फ्यान हो नि, अब कहाँ टुल्लुको फोटो उचालेर गरेर
ए ए तुल्लुले यदि कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने
भिडियो टुल्लुसम्म पुग्यो।
यो भिडियो तुल्लुसम्म पुगोस् रे। हेर चाहिँ हाम्रो क्याप्टेन लखन थापा बाजे उभिनु भएको छ। बोल्दा पनि बोल्नुहुन्न, कति घमण्डी हो। शरीर पनि पातिन्न क्या, जहिले कम्मरमा खुकुरी राखेर उभिनु भएको हुन्छ। यहाँ फोटो सेसन हुँदैछ मस्त तरिकाले। यहाँ चाहिँ यता चाहिँ क्यामराम्यान्सहरू, उता चाहिँ फोटो खिच्नेवालासहरू।
क्यामराम्यान्सले पुरा ब्लर ल्याउँदै हुनुहुन्छ अनुहारमा। क्यामराम्यानजीले पत्ता लाउनु भयो, कन्फ्युज हुनुभयो एकदमै।
होइन, फोटो नै खिच्न आएको कि गोली हान्न लाग्यो? यहाँ मान्छे पोटमा उभि उभि हैरान।
एकदमै इमान्दार ड्युटी हो।
फोटो खिच्न लगाएको हो कि गोली हान्न लगाएको भन्दै होइसिन्छ यो रमाइलो केटीले। यो रहेको छ हाम्रो लखन पार्क साथीहरू है। यो चाहिँ हाम्रो नजिकै भएर नजिकको तीर्थ हेला भने जस्तै हुन्छ। हामी चाहिँ यो मिस्टरनी हाई हाई गर्दै हुनुहुन्छ। आज चाहिँ बजार आएको, घुमफिर हुँदैछ यो लखन पार्कमा। लखन बाजेको रिगता लाग्न सक्छ।
धेरै पनि नघुमौँ होला, फेरि रिङ्गटा लागेर
क्याप्टेन लखन थापालाई देख्न सक्नुहुन्छ यहाँ हाम्रो नेपालका प्रथम शहीद हुनुहुन्छ अरे। यहाँ चाहिँ बिन्दास पाराले उभिएर मेरो के
बिन्दास पाराले उभिएर हैरानै हुनुभएको छ अरे।
भन्ने तुल्लुलाई खोज्न आएको अरे यिनीहरूले चाहिँ
गाइज
भन्ने कुरा लगाइरहेछ। मलाई त फेरि आजभोलि यो बच्चाहरूको अगाडि बोल्नै डर लाग्छ, जेन्जीहरूले टिपेर गुइकाउलान् भनेर। त्यही हो, आज हामी यतातिर छौँ, यता छन् बसिरहेछन्, यहाँ गफ मारिरहेछन्।
लखन पार्कतिर
हामी भनेको थकाइमा आइरहेको।
ऊ चाहिँ डिओजी नै हो, डिओजी डन है फेरि।
यो क्यामराम्यान चाहिँ सेटी हो है।
फेरि ऊ चाहिँ फेरि आरएटी रोडमा हिँड्ने मान्छे हो।
ऊ चाहिँ आरओटी रोडमा हिँड्छ है फेरि।
अनि यहाँ म केवाई मन्दरीको बुढी हो है।
के केसको बुढी रे?
यहाँ म केवाई मन्दरीको बुढी।
सिएटी कारमा हिँड्ने,
आरओटी सिएटी सिएटी
सेटी कारमा हिँड्छ, आरती रोडमा हिँड्छ यो।
आरएटी रोडमा हिँड्ने मान्छे हो।
ऊ चाहिँ डिओजी हो है फेरि, डिओजी।
कुरा त कडायो त, म चाहिँ केही होइन है।
उहाँ चाहिँ भैँसी दिदी।
यो चाहिँ मुसाइ
होइन, एउटा मोटो एउटा पातलु। दिदी उहाँ उभिएपछि त त्यस्तो देखिन्छ भन्ने।
खै हामीलाई देखाउ त, अलि उतादेखि देखाउ न कस्तो देखिन्छ,
बे म तेरो कति लगी बे फति खिच्नु के
म त्यो अरे पातलु ती जोडी
हामी कस्तो देखिन्छन्। तर अग्लो चाहिँ मभन्दा
चप्पल लगाएर होला,
अग्लो हो।
चप्पल निकालौँ एकछिन ल, पछि
ननिकाल न,
होइन, भिडियो गराउने हो कि फोटो खिच्ने हो?
भिडियो नै होला खोला।
होइन भिडियो नै गराउ न अहिले, के हुन्न क्या अहिले।
तर तपाईँभन्दा ठुलो त छैन क्या, तपाईँको कारणले हो।
ल त
निकाल्नु निकाल्ने भयो
यिनीहरू मान्छे खासै त्यस्तो ब्युटिफुल त होइन, तर
लेकिन
तर बराबरै अलिकति अग्लो रहेछस्
लेकिन
अब अङ्क गेला दिनु जेरो
नि। को अग्लो
हो
किन
सबभन्दा क्युटी मान्छे चाहिँ ऊ हो।
खासै नराम्रो त होइन हामी, तर तर
तर त्यसले भने हो
राईको कामले कालो बनायो।
तर बिगारे हो कि
खासै नराम्रो मान्छे त होइन, तर तरले बिगारेको हो।
खासै नराम्रो त होइन।
ऊ त झन् विश्व सुन्दरी नै हो, टपमा नै पर्छ होला सायद। अब यतातिर अब यस्तो भिडियो सिडियोहरू राख्यो भने चाहिँ उनीहरूलाई चाहिँ भिडियो सिडियोहरू राख्यो भने चाहिँ अब भोलि चाहिँ पल्सासँग सायद अफर आउँछ नै पो होला गाइज,
जस्तो लगाइरहेछ।
जस्तो मलाई लागिरहेछ।
यो टेन्सनले झन्डै मुन्टेको मान्छेको
ऊ चाहिँ टेन्सनले झन्डै सेन्टिफ्लाइट भएको मान्छे हो, तर अहिले चाहिँ हामी चारजना आएर उठाएर यतिसम्म भएको मान्छे चाहिँ हो,
बनाउन सफल भएको हौँ हामी चाहिँ। सबै देखेर त अलिक पछाडि आएर
नत्र झन्डै सेन्टिफ्लाइट भएको मान्छे ऊ चाहिँ है, हार्ट एट्याक भएर।
यो
त्यो पनि किन भन्दाखेरि बच्चाको
अलिअलि त तेल सेल पनि पेलेको होला।
बेला बेला, तर हामीले चाहिँ देख्न पाएनौँ।
अस्ति दिनदेखि होइन, मैले त अलिअलि त देखा पनि हो।
ओइ मेरो फोन खै?
ऊ चाहिँ फोन खोजिरहेको छ है फेरि, चेत त्यो के भन्छ त्यो दिमाग चाहिँ छैन है फेरि।
ए त्यहाँ रहेछ। राम्रो मात्रै हो है दिमाग।
यो मान्छे भनेको अलि दिमाग नभएको खालको, रोडतिर झोला बोकेर हिँड्छ,
कोही कतै भेट्नुभयो भने सम्पर्क गर्नु होला।
कोही कतै सम्पर्क गर्नु
कोही कसैले भेट्नु भने मलाई 10 रुपियाँ दिनु ल।
10 रुपियाँ दिनु होला रे, दया गर्नु होला, 5 रुपियाँ दिए नि पुग्छ।
2 रुपियाँ भयो नि
यहाँ चाहिँ क्यामराम्यान हुनुहुन्छ, फोटो खिच्नु फोटो खिच्नु भन्दै हाम्रो पछि लाग्नु भएको छ, तर पनि हामी खिच्न
क्यामेराम्यान हुनु
तर हामी खिच्दैनौँ।
चाहन्नौँ। हामी यति फोटो खासै खिच्ने खालको होइनौँ हामीहरू है, यत्तिकै ब्युटिफुल छौँ।
मल्ला गर्ने मान्छेहरू मात्रै हो।
आज है
ल यति भयो आज।
ऊ चाहिँ मेन मान्छे हो है फेरि, मेन भैँसी
मेन भैँसी दिदी भन्छ मलाई, यसले मलाई भैँसी भन्छ।
अनि उसले चाहिँ बेला बेला
मोटो पातलो जस्तै देखिन्छौँ हामी खासमा भन्नुपर्दाखेरि। आज हाम्रो बजारतिरै हल्का सानसानो कामले जम्का भेट भएका छौँ साथीहरू।
वान्स मोर
छौँ हामी लखन पार्कमा।
लखन पार्कमा एकदम रमाइलो भइरहेछ गाइज।
मलाई लास्टै नजिक खिचेर झन् झन्
झन् भैँसी यता हुनुहुन्छ, राँगोहरू कता कता हुनुहुन्छ,
मुस्कान त कडै आयो।
कृपया सम्पर्क गर्नु होला, कतैतिर हुनुहुन्छ भने
पातलो मान्छेहरू यता छन्, मोटो मोटो मान्छेहरू कता हुनुहुन्छ। ए ऊ चाहिँ क्यामराम्यान हो रे, पुरै स्ट्यान्डर्ड तरिकाले उभिया छ।
मार्छ होला यसले मलाई मार्छ। यिनीहरूसँग भेट भयो भने चाहिँ आदि।
भयो होला नि।
अनि यो मान्छे फोटो खिच्छ कि गोली हान्छ त्यो पनि थाहा छैन है।
भयो
अलिक बढी बोल्नेमा चाहिँ म
ए यो अलि धेरै बोल्ने मान्छे, पत्र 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 गर्ने मान्छे हो यो।
त्यो भोइस त राम्रो छैन फेरि,
तर भोइस राम्रो नभए पनि मान्छे राम्रो छ नि त, भइहाल्यो त। भोइस पनि हो र।
मान्छे राम्रो पनि छैन म, छैन खासै होइन म, खासै होइन म, तर हो है फेरि।
हँसाउनमा चाहिँ नम्बर 1 हो। अस्ति यो बिचको बहिनी साह्रो कडा हँसाउनमा भन्नुभएको थियो नि, यही हो त्यो हँसाउने मान्छे।
यहाँ त पुरो
म हिरोनी स्टाइलमा,
अँ ल ल झोला यता लिन, झोला।
रेखा थापाको स्टाइलमा जान्छु है म।
ल ल ल जा त नि। अँ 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 ल वा खतरा देखिन्छस् त, अलि पछाडि जा त।
सायद अफर पनि आउँछ होला मलाई।
अँ पल्सासँग समीक्षा अधिकारी होलास् कि, पातला पनि छस्। रेखा त अलि मोटो छ,
समीक्षा अधिकारी
मोटो छ होइन, मोटी हुनुहुन्छ।
नेपाली अलि आउनु बोल्न आउनु
नेपाली अलि बोल्न आउनुहुन्न। यो के गरेको त नि?
यो हिँडेको नि, यो आफ्नो स्टाइल हुन्छ नि त, अब यसरी हिँडे पनि यो पनि स्टाइल नै भयो होइन,
ए अँ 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 अँ
अनि यसरी हिँड्ने पनि भयो, अनि यस्तो
अँ यो वाला साह्रो कडा रहेछ।
नाना। Okay bye.
Bye bye. के भयो
नाना
के भयो?
नाना फोटो खिच्दैनौ?
ए ल कति राम्री राम्री मान्छेहरू भइ साँच्ची भनेको यिनीहरू।
लास्टै राम्री छन् नि। ल यो र अब यिनीहरू अब जेन्जी
हामी बाई बाई, हामी चाहिँ गएको ल।
जेन्जीहरू नै रहन्छ नि अन्त।
जेन्जी छैनन् रे अनि गयो के। ल बाई बाई, छुट्टीमा हामी फाइनल। ल गुड नाइट, बाई बाई। ल यिनीहरू गए, अब हामी पनि जानुपर्छ। टक्क लगाएर झोला सोला बोकेर खैल्यौ यता। ल राम्री राम्री मान्छेहरू जम्बा बागान। हामी चाहिँ गयौँ अब ब्याङ्कतिर गएर धुकुती पैसा उठाएर हामी पनि घरतिर फर्किनुहुन्छ साथीहरू है। ल है साथीहरू, हामी चाहिँ बजार गएर फर्किसक्यौँ। बैठामा छ, बैठामा छ, जिउँदो माछा भनिरहेछ। कालो न कालो पो देखिन्छ कि क्या हो। अनि त्यही हो, सस्तोमा रे, सस्तो त सस्तो, कति रुपियाँ? 1 रुपियाँ त होइन होला पक्कै पनि। 1 रुपियाँ त पक्कै होइन होला। अनि आजको हाम्रो ढुकुती सुकुती कार्यक्रमलाई पनि सकाएर हाम्रो आजको विशेष विशेष काम समापन गरेर फर्किसक्यौँ साथीहरू हामी। आजदेखि चाहिँ जेस आनन्दको निदाउनेवाला छौँ। आयो भन्दै आजको भिडियो यही समापन गर्छौँ है साथीहरू हामी चाहिँ। ल बाई बाई गरिदिउ नानी।
Bye bye.